भुन्टीको जीवनमा समस्या मात्रै हो साथीहरू। भुन्टी सिरियलको नयाँ भागमा हामीले अहिले भने भुन्टीको जीवनमा एकदमै धेरै समस्याहरू आएको कुरा देखिरहेका छौँ। त्यही भएर हामीले अहिले भने भुन्टीले धेरै दुःख पाइरहेकी छिन् अनि भुन्टीको जीवनमा एकदमै धेरै ठुला समस्याहरू आएका छन् भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सक्छौँ। विदेशबाट आएकी भाउजूको नियत त भुन्टीलाई दुःख दिने थियो भन्ने कुरा हामीले पहिला नै देखिसकेका थियौँ। त्यसमाथि पनि गाउँमा भएकी सासू बालकुमारीले भुन्टीलाई दुःख दिने रख्थिन्। अहिले त्यसको माथि पनि अहिले भूमिका अनि भीम एकजुट भएर भुन्टीलाई हेप्ने अनि होच्याएर बोल्ने, त्यति मात्र नभएर भूमिकाको बेइज्जत गर्न खोजेको अनि घरको पनि बेइज्जत भयो। घरभित्रका कुरा अनि भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा भुन्टीले गाउँभरिका मान्छेहरूलाई सुनाउँदै हिँडी भन्ने आरोप पनि भुन्टीमाथि लागेको छ। तर वास्तवमा त भुन्टीले त्यस्तो नराम्रो काम केही पनि गरेकी छैनन्। न त भूमिकाको विषयमा कुनै मान्छेहरूलाई केही कुरा भुन्टीले सुनाएकी छिन्, न त घर परिवारका सदस्यको बेइज्जत हुने काम नै भुन्टीले गरेकी छिन्। यस्तो केही पनि काम भुन्टीले नगर्दा भुन्टीमाथि भने अहिले एकदमै ठुल्ठुला आरोपहरू लागेको छ। भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई तपाईँले मेरो बदनाम गर्नको लागि मेरो अनि त्यो केटाको सम्बन्धको विषयमा गाउँलेहरूलाई सुनाउँदै हिँड्नुभयो। त्यति मात्र नभएर ममाथि भएको दुर्व्यवहारको विषयमा पनि तपाईँले सबैजना मान्छेहरूलाई सुनाउनु भयो अनि सबैजनाले थाहा पाए। त्यही भएर मेरो बदनाम भयो, धेरै बेइज्जत भयो। तपाईँकै कारणले गर्दाखेरि म अहिले घरदेखि बाहिर निस्केर हिँडेँ भने पनि मान्छेले मलाई गिज्याउँछन् भन्दै भूमिकाले यसरी आफ्नी भाउजूमाथि ठुलो आरोप लगाएकी छिन्। तपाईँले ममाथि भएको दुर्व्यवहारको कुराहरू सबैजनालाई सुनाउनु भयो, त्यही भएर यहाँ सहरका सम्पूर्ण मान्छेहरूले थाहा पाइसकेका छन्। त्यति मात्र नभएर गाउँमा भएका आमा बुवालाई नि तपाईँले नै यो कुराहरू सुनाउनु भयो, जसकारण मेरो धेरै बेइज्जत भयो। आमा बुवाले, विदेशबाट आएका दाजु भाउजू सबैजनाले यो कुरा थाहा पाउनुभयो। विदेशबाट आएका दाइले त फोन गरेर मलाई थर्काउँदै हुन्थ्यो, तपाईँले किन यस्तो गर्नुभयो, मेरो बेइज्जत गर्नको लागि, बदनाम गर्नको लागि, त्यही भएर तपाईँले मलाई धोका दिनुभयो। सुरुमा त म यो कुरा कसैलाई पनि सुनाउँदिनँ भनेर मेरो मुखबाट साँचो कुरा निकाल्नुभयो। अनि जब मैले तपाईँलाई विश्वास गरेँ अनि साँचो कुरा भने, तब भने तपाईँले यसरी सबैजनालाई यो कुराहरू सुनाउँदै हिँड्नुभयो। तपाईँले त मलाई साथ दिनुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला भनेर मैले यो कुरा सोचेर तपाईँलाई सबै वास्तविक कुराहरू सुनाएको थिएँ, तर तपाईँले त सबैको कान भर्ने काम गर्नुभयो। ममाथि भएको दुर्व्यवहारको विषयमा कसैलाई पनि नसुनाउनु भन्दा पनि तपाईँले सबैजनालाई सुनाउँदै हिँड्नुभयो। मेरो बेइज्जत गर्न, बदनाम गर्न तपाईँ यति ठुलो षड्यन्त्र रच्नुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। यसो भन्दै भूमिकाले भने आफ्नै भाउजू भुन्टीसँग धेरै नराम्रो व्यवहार गर्छिन्, तर वास्तवमा भन्ने हो भने भुन्टीले यस्तो केही पनि कुरा गरेकी छैनन्। न त भूमिकाको बदनाम हुने काम गरेकी छिन्, न त घर परिवारका सम्पूर्ण सदस्यको अनि घरको नै बेइज्जत हुने काम भुन्टीले गरेकी छिन्। भुन्टी त घरदेखि बाहिर पनि गएकी छैनन् भन्ने कुरा हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। बरु उल्टै विगतमा जुन केटाले भूमिकामाथि दुर्व्यवहार गरेको थियो त्यो केटालाई सजाय दिनको लागि भुन्टी नै अगाडि सरेकी थिइन्। अनि जहिले पनि आफ्नी नन्द दियोर भीमको पक्षमा लाग्ने भुन्टी कसरी यसरी भूमिकाको विरुद्धमा जान्छिन् त? यसरी भुन्टीले कहिले पनि आफूलाई नराम्रो हुने काम गर्दिन भन्ने नसोचिकन भूमिकाले आफ्नी भाउजूमाथि आक्रमण गर्ने प्रयास गरेको कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। हो साथीहरू, गत हप्ता आएको भागमा भूमिकाले आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। भाउजूको कारणले गर्दाखेरि मेरो धेरै बेइज्जत भयो, मैले बदनाम सहनु पर्यो, मेरो धेरै बेइज्जत भयो, घरदेखि बाहिर पनि मैले निक्लेर नहिँड्ने अवस्था भयो। त्यही भएर म जसरी पनि भाउजूसँग बदला लिन्छु, भाउजूलाई मारेर नै छाड्छु भन्ने सोच भूमिकाले बनाएर भूमिकाले आफ्नै भाउजूमाथि आक्रमण गर्ने प्रयास गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, गत हप्ता आएको भागमा भुन्टीको ज्यान पनि जान सक्थ्यो। रिसले अन्धो भएकी भूमिका किचनमा गएर सबैभन्दा ठुलो चक्कु झिक्छिन्। त्यही चक्कुले भुन्टीमाथि आक्रमण गर्ने अनि भुन्टीलाई मृत्युको मुखमा पुर्याउने योजना भूमिकाको थियो। त्यो चक्कु बोकेर भूमिका रिसले भने भुन्टी भएतिर आउँछिन्। भुन्टी भने आफ्नै कोठामा बसिरहेकी थिइन्। मैले सबैजनाको राम्रो सोच्दा पनि अनि सबैलाई साथ दिएर सबैजनासँग समान व्यवहार गर्दा पनि किन मलाई मात्र सबैजनाले नराम्रो भन्छन्, हेप्ने गर्छन्, सायद गरिब अनि नपढेको भएर होला भन्ने सोच यता भुन्टीले बनाउँछिन्। भुन्टी भने निराश परेर आफ्नै कोठामा बसिरहेकी थिइन्। अनि त्यही समयमा भूमिका त्यहाँ आएर भूमिका भुन्टीमाथि आक्रमण गरेको कुरा हामीले देख्न सक्छौँ। आफूले ल्याएको चक्कुले भूमिकाले आफ्नै भाउजूमाथि आक्रमण गर्न खोज्दै हुन्छन्, तर त्यही समयमा धन्न भूपेन्द्र आउँछन्। यदि सही समयमा भूपेन्द्र त्यहाँ आएका थिएनन् भने अनि भूमिकाको हातको चक्कु खोसेका थिएनन् भने भुन्टीमाथि आक्रमण गरेर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न सक्थिन् या भनौँ मृत्युको मुखमा पुर्याउन सक्थिन्। यता भूमिका त आफ्नी भाउजूलाई मार्छु भनेर नै अगाडि सरेकी थिइन्, तर धन्न भूपेन्द्र आउँछन् अनि आफ्नी बहिनी भूमिकालाई सम्हाल्छन् अनि भूमिकाको हातको चक्कु खोसेर फ्याँकिदिन्छन्। यसरी भूपेन्द्र सही समयमा आएर आफ्नी बहिनीको चक्कु फ्याँकेर भुन्टीलाई बचाउन सफल भएका हुन्। भूपेन्द्र त्यहाँ आएर भूमिकाले यस्तो गरेको देखेर भूपेन्द्र पनि धेरै रिसाउँछन् अनि रिसमा आएर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई पनि एक झापट हान्छन्। यसरी भूपेन्द्रले भूमिकालाई पनि सजाय दिन्छन्। भूपेन्द्रले यसरी भूमिकालाई सजाय दिएका थिएनन् अनि त्यो चक्कु खोसेका थिएनन् भने भुन्टी हामीसमाझ हुँदिन थिइन् या भनौँ भुन्टीको मृत्यु हुन सक्थ्यो। यसरी अहिले भने भुन्टीको जीवनमा एकपछि अर्को गरी एकदमै धेरै समस्याहरू आइरहेका छन्। यसरी भूमिकाले आफ्नै भाउजूलाई मार्न लागेको देखेर भूपेन्द्र रिसले पागल भएर के गर्न लागेकी तैँले यो आफ्नै भाउजूमाथि कसैले आक्रमण गर्छ अनि किन आक्रमण गर्न खोजे कि भुन्टीले तेरो के बिगारेकी छे भन्दै भूपेन्द्रले प्रश्न गर्छन्। यता भूमिकाले भने सबै कुराहरू भन्छिन्। भाउजूले मेरो बदनाम गर्न खोज्नुभयो, म माथि दुर्व्यवहार भएको कुरा सबैजनालाई सुनाउँदै हिँड्नुभयो, त्यही भएर मलाई रिस उठ्यो अनि रिसमा आएर मैले भाउजूलाई मार्न खोजेको भन्दै भूमिकाले पनि आफ्नो कुरा राख्छिन्। यो सुनेर भूपेन्द्र झन धेरै रिसाउँछन्। भुन्टीले यसरी तेरो बेइज्जत हुने काम कहिले पनि गर्न सक्दिन, घरको बेइज्जत हुने काम अनि घर परिवारका सदस्यलाई दुखी पार्ने असर गर्ने काम भुन्टीले कहिले गर्न पनि सक्दिनन् अनि यस्तो कुराहरू भुन्टीले सोच्न पनि सक्दिनन्। यदि भुन्टीले साँच्चै नै तेरो बदनाम गर्न खोजेको रहेछ भने पनि के तैँले मार्नु चाहिँ यहाँ न्यायपूर्ण हुन्थ्यो त, तैँले किन आफ्नै भाउजूलाई मार्ने कोसिस गरिस्? यसो भन्दै भूपेन्द्र रिसाउँछन् अनि तँ जस्तो मान्छे पनि बाँच्ने अधिकार छैन भन्दै भूपेन्द्र आफ्नै बहिनीलाई फेरि पनि कुट्न खोजिरहेका हुन्छन्। ओ साथीहरू, यसरी भुन्टीमाथि आक्रमण गर्न खोजेको देखेर भूपेन्द्र त रिसले पागल नै भइसकेका थिए। भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई फेरि पनि गालामा एक झापड हान्न खोज्दै थिए, तर भीम त्यहाँ आउँछन् अनि भूपेन्द्रको हात समात्छन्। यदि भूपेन्द्रको हात समातिएको थिएन भने भूपेन्द्रले आफ्नी बहिनीलाई कुट्न पनि सक्थे। भीम त्यहाँ आएर यति कमजोर भएकी बहिनीलाई कुटेर के बहादुरी देखाउन खोज्दै हुनुहुन्छ? वास्तवमा भुन्टीले के गर्नुभएको छ त्यो कुरा पनि प्रष्टसँग सुन्नु। घरदेखि बाहिर जाने बित्तिकै सबैजनाले हाम्रै कुरा काटिरहेका हुन्छन्। घरदेखि बाहिर गयो कि सबैजना हाम्रै बहिनीको कुरा काटिरहेका छन्। भूमिकामाथि भएको दुर्व्यवहारको विषयलाई लिएर सबैजनाले हाम्रो बेइज्जत गरिरहेका छन् अनि भूमिकामाथि यस्तो भएको कुराहरू भाउजूले नै सबै मान्छेहरूलाई सुनाउँदै हिँड्नु भएको रहेछ। गाउँ समाजका सबै मान्छेहरू आएर तिम्री भाउजू त कस्ती खालकी, आफ्नै घरको बेइज्जत हुने काम गर्छे, यसरी हामीलाई भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सुनाउँदै हिँडिरहेकी थिए। यसो भन्दै मान्छेहरूले मलाई भनेका छन्। एक दुईजना मान्छेले मात्र भनेको थियो भने मैले यो कुरा नपत्याउन सक्थेँ, तर मलाई 5-6 जना गाउँ समाजका मान्छेहरू आएर तिम्री भाउजूले नै भूमिकामाथि यस्तो भएको कुराहरू हामीलाई सुनाएकी हो भनेर भनेका छन्। अनि भाउजूले यसरी भूमिकाको विषयमा गाउँमा हल्ला गर्दै हिँड्नु हुँदैन थियो। भाउजूले यसरी हल्ला गर्दै हिँडेको कारणले गर्दाखेरि नै आज यो अवस्था आएको हो अनि हाम्रो घरमा यति धेरै झगडा परिरहेको छ भनेर भीमले भन्छन्। तर यता भुन्टी भने आफ्नो पक्षमा छिन्। मैले त त्यस्तो केही पनि भनेको छुइनँ, भूमिकाको बेइज्जत गर्ने अनि हाम्रो घरलाई समस्यामा पार्ने काम मैले केही पनि गरेकी छैन, यसो भन्दै भुन्टीले पनि आफ्नो उत्तर दिन्छन्। यता भुन्टी भने हुँदै नभएको अनि आफूले गर्दै नगरेको कामको आरोप लागिसकेपछि भुन्टी धेरै रिसाइरहेकी थिइन्। त्यही भएर कुन कुन मान्छेहरूले मैले भूमिकाको विषयमा कुरा काटे अनि कुरा सुनाए भनेर तपाईँको कान भर्ने काम गरे अनि तपाईँलाई सुनाए, ती सबै मान्छेहरूलाई मेरो अगाडि ल्याउनु, यहाँ घरमा ल्याउनु। त्यस पछाडि म ती मान्छेहरूसँग कुरा गर्छु अनि ती मान्छेहरू यहाँ आइसकेपछि मैले भनेको हो कि होइन भन्ने कुरा त प्रष्टसँग थाहा भइहाल्छ। दुधको दुध अनि पानीको पानी हुन्छ। त्यही भएर तपाईँ थपक्क जानु अनि ती मान्छेहरूलाई यहाँ लिएर आउनु भन्दै भुन्टी भने रिसाएर त्यहाँबाट बाहिर निक्लिन्छन्। भुन्टी रिसाउनु स्वाभाविकै थियो। भुन्टी रिसाउनु स्वाभाविकै थियो, किनभने भुन्टीले कहिले पनि भूमिकालाई नराम्रो भनिनन् अनि भूमिकासँग नराम्रो व्यवहार देखाइनन्। तर भूमिकाले भने अहिले यसरी भए नभएको आरोपहरू लगाएकी छिन्। यता भीम पनि भूमिकाकै पक्षमा छन्। भूमिकाको पक्ष दिएर भीमले पनि आफ्नी भाउजूलाई नराम्रो भनेका छन्। अहिले त भूमिकाको कुरा काटेको मात्र भनेर भीमले आफ्नी भाउजूसँग नराम्रो व्यवहार गरेका छन्। गत हप्ता आएको भागमा त भीमले आफ्नी भाउजूलाई स्कुल जाने कुरालाई लिएर पनि नराम्रो व्यवहार गरेका थिए। वास्तवमा भुन्टी स्कुल गएको कारणले गर्दाखेरि नै भूपेन्द्र अनि विदेशबाट आएकी भाउजूको झगडा परेको थियो। त्यति मात्र नभएर जब भुन्टी गाउँमा बस्ने गर्थिन् तब पनि गाउँमा बस्दा बालकुमारी अनि भुन्टीको धेरै झगडा पर्थ्यो। यसरी भुन्टी स्कुल गएको कुरालाई लिएर पनि भीम आफ्नी भाउजू विरुद्धमा भएका थिए। त्यसमाथि पनि अहिले भूमिकाको विषयमा चारैतर्फ हल्ला फैलिएको कारणले गर्दाखेरि भीम त झन धेरै आफ्नी भाउजू भुन्टीको विरुद्धमा भएका छन्। यता भुन्टी भने सबैजनाले मैमाथि यसरी हुँदै नभएको आरोपहरू लगाउँछन् भनेर रिसाएर घरको कौसीमा गएर बसिरहेकी थिइन्। भूपेन्द्रलाई भने भुन्टीले कहिले पनि यस्तो नराम्रो काम गर्न सक्दिनन् भन्ने पूर्ण विश्वास थियो। भूपेन्द्रको विश्वास एकदमै जरुरी थियो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउने अनि सम्हाल्ने कोसिस गरिरहेका छन्। तिमीले यस्तो गरेकी छैनौ भन्ने मलाई विश्वास छ, तर भूमिकामाथि भएको यो विषयमा अनि यो समस्या त तिमी, म अनि भूमिकालाई मात्र थाहा थियो। यसरी त्यो केटाले दुर्व्यवहार गरेको तिमी, म अनि भूमिकालाई थाहा हुँदा अरू मान्छेहरूले चाहिँ यो कुरा कसरी थाहा पाए त? यो भन्दै यता भूपेन्द्रले आफ्नी श्रीमतीलाई प्रश्न गर्छन्। वास्तवमा भूपेन्द्रले सोधेको यो प्रश्न एकदमै ठुलो हो, किनभने वास्तवमा भूमिकामाथि दुर्व्यवहार भएको कुरा त यी तीन व्यक्तिमध्ये अरू कसैलाई पनि थाहा थिएन अनि भुन्टीले पनि यो कुराहरू कसैलाई पनि सुनाएकी थिएनन्। त्यही भएर कसले यो सबै कुराहरू फैलाइरहेको छ भन्ने कुराको पत्ता लगाउन अहिले भने एकदमै आवश्यक परेको छ। वास्तवमा अहिले भने भूपेन्द्रको घरमा झगडा पार्दिनको लागि अनि भुन्टीलाई सबैको अगाडि नराम्रो देखाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्नको लागि त्यही छिमेकी खटिएको छ। ओ साथीहरू, अहिले त्यही छिमेकीले यो कुराहरू फैलाइरहेको हो जुन छिमेकीले विगतमा भूपेन्द्र अनि भीमको झगडा पारिदिएको थियो अनि यिनीहरूलाई एक अर्कासँग झगडा गर्न बाध्य बनाएको थियो। अहिले भने भुन्टीलाई सबैको नजरमा नराम्रो बनाउनको लागि त्यो व्यक्तिले भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा भुन्टीले कुरा काट्दै हिँडेकी छे भनेर यसरी झुटो हल्लाहरू फैलाइरहेको छ। वास्तवमा यही व्यक्तिले नै गाउँमा आमा बुवालाई फोन गरेर वास्तवमा भूमिकामाथि भएको त्यो घटनाको विषयमा सम्पूर्ण जानकारी दिएको थियो। यसमा शङ्करको पनि हात छ। शङ्करले पनि भूपेन्द्रसँग बदला लिनको लागि यो विषयलाई ठुलो बनाउँदै गइरहेको छ। शङ्करले त त्यो छिमेकीलाई पैसा पनि दिन्छ अनि अहिले भने त्यो छिमेकीले अब भुन्टीले कुरा काटेको अनि कुरा सुनाउँदै हिँडेको त सबैजनाले बुझिसकेका छन्। अब भने हामीले नयाँ योजना बनाएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटा भुन्टीबाट परिचालित भएको हो भन्ने हल्ला फैलायो भने भुन्टी झन् सबैको अगाडि नराम्रो हुन्छ। त्यस पछाडि त हाम्रो योजना पनि सफल हुन्छ। यस्तो सोच बनाएर अहिले भने भूपेन्द्रका दुश्मनहरू अगाडि सरिरहेका छन् या भनौँ अगाडि बढिरहेका छन्। वास्तवमा उनीहरू अहिले भने भुन्टीलाई झन् धेरै फसाउनको लागि भनेर भुन्टीकै कारणले गर्दाखेरि चाहिँ भूमिकालाई बलात्कार गरिएको हो भन्ने कुराहरू फैलाउन खोजिरहेका छन्। यसरी भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ। हामीले यो कुराहरू फैलायौँ भने भुन्टी त सबैको अगाडि नराम्रो हुन्छ नै, त्यति मात्र नभएर भूपेन्द्रको घरमा एकदमै ठुलो अशान्ति छाउँछ अनि आफ्नो घरमा भएको झगडा सम्हाल्न अनि मिलाउनमा नै भूपेन्द्र व्यस्त हुन्छ। उसले आफ्नो व्यापार अनि बिजनेस चलाउन सक्दैन। त्यस पछाडि त हाम्रो योजना पनि सफल हुन्छ। घरको झगडा सम्हाल्दा नै भूपेन्द्र ठिक्क भइसकेपछि उसको बिजनेस आफै घाटामा जान्छ अनि भूपेन्द्रको बिजनेस घाटामा गइसकेपछि हामीले सोचेको कुरा पनि पुरा हुन्छ। अब भने हामीले यही कुराहरू फैलाउनु पर्छ भनेर त्यो छिमेकी अनि शङ्कर एकजुट भएका छन्। वास्तवमा यसरी भूमिकामाथि दुर्व्यवहार भएको कुराहरू फैलाउने भूपेन्द्रका दुश्मनहरू हुन्, तर यसको पत्तो भने कसैले पनि चाल पाएका छैनन्। अब भने भूपेन्द्रले आउने नयाँ भागमा जसरी पनि भूमिकाको बेइज्जत गर्नको लागि, हाम्रो घरको बेइज्जत गर्नको लागि अनि घरमा झगडा र अशान्ति ल्याउनको लागि कसले यो कुराहरू फैलाइरहेको छ भन्ने कुराको पत्ता लगाउन एकदमै आवश्यक छ। अनि यता भीम अनि भूमिकाले पनि हुँदै नभएको आरोपहरू यसरी आफ्नै भाउजू भुन्टीमाथि लगाउनु हुँदैन। विगतमा भुन्टीले धेरै गुणहरू भूपेन्द्र अनि भीममाथि लगाएकी छिन्। आफ्नै भाउजूले लगाएका गुणहरू भूमिका अनि भीमले पनि बिर्सिनु हुँदैन। अब भने भूपेन्द्रका घर परिवारका सम्पूर्ण सदस्यहरू एकजुट हुन धेरै नै आवश्यक छ। यता भूमिका अनि भीम एउटा पक्ष भएर भूपेन्द्र र भुन्टीमाथि धेरै आरोपहरू लगाइरहेका छन्। विशेष गरी भुन्टीमाथि यति धेरै आरोपहरू लगाएका कारणले गर्दाखेरि झन धेरै भूपेन्द्रको घरमा झगडा परेको कुरा त हामी सबैलाई थाहा छ। त्यही भएर अब भने जसरी पनि भूपेन्द्र, भीम अनि भूमिका र भुन्टी यी चारैजना एकजुट भएर कसले चाहिँ यो हल्ला फैलाइरहेको छ भन्ने कुराको पत्ता लगाउन एकदमै आवश्यक छ भने अब भने जसरी पनि भुन्टीको जीवनमा सुखका दिनहरू सुरु हुनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्न भने नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।